हाम्रो अति नै प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज 28 अप्रेल 2019, तदनुसार 2076 साल वैशाख महिनाको 15 गते आइतबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 17 अध्यायको 9 पदबाट लिएर आएका छौँ। अनि हितोपदेशको पुस्तक 17 अध्यायको 9 पदमा यसरी लेखिएको छ, चित्त दुखाइलाई ढाकछेप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोर्याउनेले जोसुकैले पनि घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। प्रियहरू, हामी मानिसहरू धेरै पटक आफ्नो तर्क अनि आफ्नो तर्फबाट मात्र सोच्छौँ अनि कुनै कुनै पटक एकतर्फी सोचाइ खतरनाक हुन पुग्छ। एकतर्फी सोचाइबाट गरेको कार्यहरूबाट धेरै पटक तपाईँका साथीहरूको समेत चित्त दुख्न सक्छ। अनि तपाईँ र मेरो साथीको कुराले अनि उसले गरेको एकलौटी सोच विचार अनि निर्णयबाट गरेको काम र कुराहरूबाट धेरै पटक तपाईँ र मेरो चित्त दुख्न सक्छ। यस्तो भएको खण्डमा हामी के गर्छौँ? हो, धेरै पटक हाम्रो चित्त दुख्न सक्छ अनि रिस समेत उठ्न सक्छ। अनि प्रियहरू, जब तपाईँको चित्त दुख्छ, तपाईँले यी कुराहरूलाई ढाकछेप गर्नु नै बुद्धिमानी हुन्छ, किनभने यदि तपाईँले तपाईँको चित्त दुखेको कुरालाई अगाडि बढाउनु भयो भने त्यो कुराले विवाद उत्पन्न गराउँछ। तर तपाईँले त्यो कुरालाई नबढाइकन ढाकछेप गर्नुभयो भने त्यसले तपाईँहरूको मित्रता झनै बलियो बनाउँछ र प्रेम झनै प्रगाढ बनाउँदछ। एउटा असल विश्वासीको कर्तव्य भनेको पनि यही नै हो कि तपाईँको विरुद्धमा बोल्नेहरू, तपाईँलाई नराम्रो गर्नेहरू, तपाईँको चित्त दुखाउनेहरूलाई क्षमा गर्नु अनि उनीहरूको निम्ति प्रार्थना गर्नु। एक अर्कामा क्षमा दिने र क्षमा माग्ने काम गर्नाले नै प्रेम बढ्दै जान्छ र विश्वासको जीवनमा नभई नहुने भनेको कुरा पनि यही नै हो। यसै कारण प्रेरित पावलले भनेका छन् एफिसीको पुस्तक 4 अध्यायको 32 पदमा, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। आजको दिन परमेश्वरले हाम्रो चित्त दुखाइहरूलाई ढाकछेप गर्ने र क्षमा दिने हृदय दिनुभएको होस्। जय मसीह अनि आशिषमय दिनको कामना।